अब शेरबहादुर देउवालाई समात्नलाई अब यो सरकारलाई धेरै कठिनाइ छ, किनकि अदालतदेखि लिएर सम्पूर्ण कुराहरूमा शेरबहादुर देउवाले एउटा चाहिँ आफ्नो आधारहरू तय बनाइसकेको छ, आफ्नो खम्बाहरू तयार गरिसकेको छ। सरकार चुकिएको नै तपाईँको उसले भने जस्तो बजेट चाहिँ जनताको पक्षमा ल्याउन सकेन। फुलमालासहित शेरबहादुर देउवाको इन्ट्री भयो।
विशेष संवादको लागि आज हामीसँग अधिवक्ता रामेश्वर भण्डारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते हजुरलाई।
अहिले पछिल्लो समय यो सरकारप्रति जनताले हेर्ने दृष्टिकोण हिजो अपेक्षा थियो, तर यति बेला आलोचनात्मक बन्न पुगेको छ। समग्रमा यो सरकार चुक्यो कहाँनिर?
त्यही त, यो अहिले हामीले जस्तो सोचिरहेको थियौँ कि जेनजेडको आन्दोलन पछाडि साँच्चीकै मुलुकमा आमूल परिवर्तनको साथै जनताको जनजीवनमा ठुलो प्रभाव पार्ने गरी यो सरकारले काम गर्न सक्छ, यो बालेन सरकारले भन्ने जनताको अपेक्षा थियो। तर जनताले त्यति अपेक्षा गर्दा गर्दै पनि सरकारले 100 दिनको कार्यक्रम भनेर 101 कार्यक्रम पनि फ्याल्यो, तर वास्तवमा त्यो कार्यक्रम चाहिँ पूर्ण रूपमा लागू हुन सकेन। किन सकेन भन्दा जनताको जनजीवनको सवालमा यो गभर्मेन्टले बोल्नै सकेन। र पछिल्लो चरणमा तपाईँको यो सरकारले दिएको बजेट जुन बजेट थियो, स्वर्णिम वाग्ले जसलाई हामीले विश्वकै विख्यात रूपमा पढेर आएको अर्थविद भनेर हामीले चिनिरहेका थियौँ, हेरिरहेका थियौँ हामी एउटा चाहिँ बौद्धिक क्षेत्रले, तर उहाँले ल्याउनु भएको अर्थनीतिले खासै मुलुकका जनतामा एउटा खुसी ल्याउन पर्ने ठाउँमा झन् निराशा पैदा गर्न पुग्यो। कारण किन भन्दा पहिलो कुरो सरकार चुकिएको नै तपाईँको उसले भने जस्तो बजेट चाहिँ जनताको पक्षमा ल्याउन सकेन। उसले बजेट ल्यायो, गरिब जनताको पक्षमा ल्याउनु पर्ने बजेट 2 करोड लगानी गर्नेलाई मात्रै अनुदान दिने र त्यसै शिक्षामा स्वास्थ्य जस्ता ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भ्याट लगाउने, बिजुलीमा भ्याट लगाउने जस्तो कुरा आइसकेपछि नेपाली जनतामा फेरि निराशा भयो। फेरि पुरानै दलको नै ढबीमा यो सरकार चल्ने भयो भनेर मान्छे निराशा भएका हुन्। तैपनि यिनीहरूलाई अहिले यतिखेरै नै यो सरकारलाई तत्काल फेल भइसक्यो भन्ने अवस्था छैन, भर्खरै 4 महिना भइरहेको छ। अझ सुधारेर काम गर्न सक्ने हो भने, जनताको पक्षमा काम गर्न सक्यो भने मात्रै यो सरकारलाई जनताले अपेक्षा अनुसार चाहिँ यसलाई चाहिँ हामीले पनि र जनताले पनि यसलाई हेर्नेछन्। होइन भने फेरि पुरानै धड्डाको अनुसार गभर्मेन्ट चल्न थाल्यो भने जनताले खबरदारी गर्नुभन्दा विकल्प छैन।
अब यो सरकारले हिजो जेनजी आन्दोलनमा ठुलो चोट पीडा बोकेर देशै आफ्नो जन्मभूमि कर्मथलो नै छोडेर विदेश पुगेका शेरबहादुर देउवालाई एयरपोर्टबाटै हत्कडी लाउँछ भन्ने खालको ठुलो चर्चा थियो। हत्कडी त लगाएन, बरु उल्टै फुलमाला र अबिर लगाएर स्वागत गरेको अवस्था छ।
सही कुरो, यो कुरो हामीले पनि आकलन गरिरहेका थियौँ कि शेरबहादुर देउवालाई कम्तीमा एयरपोर्टमा आइसकेपछि यो गभर्मेन्टले करिब क्याच गर्छ होला भनेर मैले पनि अगाडिको चाहिँ इन्टरभ्यूमा पनि भनेको थिएँ भने आम नागरिकहरूको अपेक्षा के थियो भने यो बालेन सरकार जुन सुदन गुरुङ जुन चाहिँ गृहमन्त्रीले पटक पटक बोलेको थियो नि त, यी जेनजेड आन्दोलनमा जसले सहभागी गरे, जसले मुलुकलाई बर्बाद बनाए, उनीहरूलाई एक एक छोटीवाला छैन, उहाँलाई समातेर मैले चाहिँ सरकारका जुनसुकै व्यक्तिहरू हुन् वा नेपाली सरकार नेपाली जनतालाई दिएका दुःख दिएका शासकहरूलाई अब कुनै पनि हालतमा हामी छोड्ने छैन, उसलाई समात्छु भन्ने कुरा थियो। तर एकाएक फुलमालासहित शेरबहादुर देउवाको इन्ट्री भयो। किन यस्तो भयो भन्ने कुरा अहिले यतिखेर राजनीतिक वृत्तचित्रमा एउटा आइस ब्रेक भएको छ। जसरी 2 वर्षभन्दा अगाडिदेखि बङ्गलादेशमा जसरी लखटिएको एउटा त्यहाँका चाहिँ शासक बोल्न सकिरहेको छैन भने 1 वर्ष नपुग्दै फेरि शेरबहादुर देउवाहरू, त्यसै गरी केपी ओलीहरू, त्यसै गरी चाहिँ तपाईँको पुष्पकमल दाहालहरू अहिले फेरि यो सरकारको विरुद्धमा र फेरि आइसक्न सकिसके र सरकारले बोलेका कुराहरू कहीँ लागू भएन र केही मात्र समात्यो, तर एक हप्ता पनि उसलाई चाहिँ जेल राख्न सक्ने अवस्था आएन। तर सबैभन्दा पहिलो कुरो के थियो भने शेरबहादुर देउवालाई रेड कर्नर जुन विदेशमा सम्म उनलाई पौरापुरी जारी गरिसकेको थियो, त्यस्तो अवस्थामा उहाँलाई चाहिँ नेपाल छिर्ने बित्तिकै उहाँलाई समात्ने कुरो थियो र उहाँले पनि पटक पटक भनिरहेको थियो मैले नेपालमै बस्न पाऊँ, म नेपालमै उपचार गर्न पाऊँ भनिरहे। त्यस्तो अवस्थाको मान्छे एकाएक किन यस्तो भयो भन्दाखेरि सरकार यो मानेमा चाहिँ एकदम फितलो भयो, सरकार कमजोर भयो र नेपाली जनताले हेर्दाखेरि अब शेरबहादुर देउवालाई समात्न सक्दैन भन्ने निष्कर्षमा नेपाली जनताहरू पुगिसके।
के आवश्यकता हो त अहिलेका यो सरकारलाई सफल बनाउनको लागि केही नाम लिएका जनताले अपेक्षा गरेका व्यक्तिहरू पक्राउनै पर्नुपर्ने हो त?
अब यस्तो तपाईँको जेनजेड आन्दोलनमा जसरी आन्दोलन नेपालमा भयो, नेपालको चाहिँ तपाईँको चाहिँ सुशासनको पक्षमा भ्रष्टाचारले देश डुबाइसकेको यस्तो अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसै गरी केपी ओली प्रधानमन्त्री, त्यतिखेरको नेकपा एमालेको अध्यक्ष प्रचण्डहरू लगायतकाहरूले चाहिँ सुशासन दिन सकेनन्। नेपालमा व्यापक भ्रष्टाचार बढ्यो, नेपाली जनताले रोजगार पाएनन्, नेपाली जनताको छोराछोरीहरू रुँदै विदेश गए, मृत्यु भयो, मरे र त्यही रिमिट्यान्सले चाहिँ मुलुक चल्यो। त्यस कारणले हामीले अब यसरी मुलुक चलाउँदैनौँ, हामीले नयाँ ढङ्गबाट मुलुक चलाउँछौँ भनिसकेपछि र जति पनि फेरि के भयो भन्दा अब पटक पटक चाहिँ दुःख दिएका नेपाली जनतालाई दिइसकेका कि हिजो जनआन्दोलन जनयुद्ध जस्ता कुराहरूलाई खेपेर आयो नि त मुलुकले त।
हो।
तर अब जेनजेडको आन्दोलन पछाडि त उसले बोलेको कुरो पहिले प्राथमिकता के थियो भने सुशासन कायम गर्नलाई पुराना जसले नेपाललाई खराब गर्यो, जसले नेपाललाई चाहिँ तपाईँको अगाडि लान सकेन, जसले नेपाललाई चाहिँ तपाईँको चाहिँ ब्याक साइडतिर पुर्यायो, त्यस्ता व्यक्तिहरूलाई थुनेर उसको सम्पत्ति शुद्धिकरण गरेर त्यसलाई चाहिँ अदालत सामुन्ने लिएर आएर जेल हाल्छु भनिसकेपछि सरकारले के त्यो कुरो बोल्नु हुन्थेन। बोलिसकेपछि आम नागरिकले त सरकारलाई त्यो विषयमा हेर्ने भयो नि त। आज उनीहरूले छोड्नु हामीलाई मतलब भएन, तर बोलेका कुरा त कम्ती पुरा गर्नु पर्ला नि त। हो, नगर्ने हो भने यो सरकार पनि हिजोकै ढड्डामा जानेछ र यो सरकारले पनि लामो मती र गति लिँदैन, यसबाट पनि देश चाहिँ विकास हुन सक्दैन कि भन्ने कुरो आम नागरिक जनतामा आइसकेको छ।
हिजो मृत्युदण्डको समयमा पनि राणासँग भिडेर आएका शेरबहादुर देउवा के अहिले बालेन सरकारसँग डराउनु पर्ने अवस्था आएको
यो यही त कुरो। अब किन नडराउने कुरो हो भने उहाँलाई त्यतिखेर चाहिँ तपाईँको देखिहाल्नुभयो जेनजेडको आन्दोलनमा उहाँले चाहिँ पिँडै खानुभयो, झन्डै उहाँलाई केही मान्छे दया गर्ने माया गर्ने मान्छे नभइदियो उहाँको त्यही नै मृत्युसम्म हुन सक्ने अवस्थाको चाहिँ आक्रमण भयो, उहाँको घर पुरै जल्यो होइन, ध्वस्त भयो। हिजोको राजनीति र आज राजनीति निकै चेन्ज हुँदै गयो। शेरबहादुर देउवाले हिजो चाहिँ एउटा के पाएको भने उहाँले चाहिँ एउटा चाहिँ त्यो आन्दोलनबाट एउटा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा शान्ति सुरक्षा पनि उहाँलाई चाहिँ दिएको र हेलिकप्टरमा प्रयोग गरेर उहाँलाई भगा हो नि त।
हो?
त्यसरी भागिसकेका मान्छे फेरि आएर चाहिँ राजा ज्ञानेन्द्रले त मलाई के गर्न सकेन भने तिमीहरूले के गर्न सक्छौ भनिसकेपछि त शेरबहादुर देउवाले त फेरि चाहिँ द्वन्द्व निम्त्याउने भयो नि त। यहाँ त फेरि द्वन्द्वै चाहेको हो त पुराना दलहरूले। सहज ढङ्गले चाहिँ मुलुकमा राजनीति गर्नु पऱ्यो नि त। त्यो उमेरले 80 वर्ष 82 वर्ष भएको मान्छेले द्वन्द्व चाहने हेऱ्यो नि त मुलुकमा, बल्ल द्वन्द्वबाट भर्खर शान्तितिर गएको छ मुलुक, फेरि द्वन्द्वतिर चाहिँ भिडाउन खोज्ने हो भने त मुलुक त फेरि पछाडितिर पर्ने भयो।
हो।
जेनजेड आन्दोलन कसले गरेको थियो? त्यही युवाहरूले गरेको त हो।
हो।
फेरि युवाहरूलाई फेरि चाहिँ उहाँले के द्वन्द्वतिर धर्काउन खोजिरहनु भएको छ। त्यसरी नेपालको राजनीति चल्दैन। अब नेपाली जनताले यो नयाँ दल जुन चाहिँ राजसभा, त्यहाँमाथि बालेन शाह, त्यसपछि गृहमन्त्री सुजन गुरुङ जसलाई जुन टिमलाई अहिले अगाडि पठाएको छ नि, हो यो टिमलाई सहकार्य गरेर अगाडि बढ्नुभन्दा विकल्प छैन नेपाली काङ्ग्रेसको वा कुनै पनि दलको। अब मैले देख्न खोजेँ हो यसरी चाहिँ द्वन्द्व गरेर फेरि द्वन्द्व भिडाउनु भने नेपालले फेरि अर्को क्षति बेहोर्न पर्छ। त्यस कारणले बेलैमा चाहिँ नेताहरूले चाहिँ आफ्नो बोल्दा हिँड्दा र विचार गरेर बोल्नुपर्छ भन्ने कुरो मैले चाहिँ भन्न चाहेर, मैले मात्रै होइन नेपाली पनि त्यही चाहिरहेको छ, नेपाली जनताले शान्ति चाहिरहेको छ, कुनै द्वन्द्व चाहिरहेको छैन।
अब आफू चाहिँ सुटुक्क नेपाल फर्किने र आरोप लागेको उहाँको श्रीमती र छोरा चाहिँ अहिलेसम्म आउनुभएको अवस्था छैन। यो के खास शेरबहादुर देउवाले नेपालमा आएर जालो बुनिसकेपछि सबैलाई आफ्नो जालोमा पारिसकेपछि मात्रै उहाँहरूको श्रीमती र छोरा नेपाल प्रवेश गर्ने हो?
अब हामीले यहाँ हेऱ्यौँ नेपालको राजनीति, यहाँले पनि बुझ्नु भएको छ, हामीले बुझिरहेछौँ। यति जटिल राजनीतिमा शेरबहादुर देउवा एक्लै एक्लै बाहिर भाग्या हो नि त।
अह
हो, त्यसपछि श्रीमती र उहाँ त जाँदाखेरि कोही थिएन, त्यसरी जानुभयो र उहाँको छोरालाई पनि सम्पत्ति सुदृढीकरणको मुद्दा लागेको छ, उहाँको श्रीमतीलाई पनि मुद्दा लागेको छ होइन, मुद्दाको त्यो अब त्यहाँ नोटिस जारी भएको छ, उहाँको घरमा टाँसिया छ, विदेशमा पनि उहाँलाई नोटिस जारी गरिरहेको छ होइन। त्यो भइसकेपछि उहाँले के गर्नु, उहाँको हकमा चाहिँ अदालतले पनि मुद्दा नलाउने भन्ने कुरो गर्यो। सर्वोच्च अदालतले पनि शेरबहादुर देउवाको हकमा नेपालमा आउन दिनुपर्ने र उहाँलाई चाहिँ त्यही राजनीतिक मुद्दाको हिसाबले मुद्दा नलाग्ने, अहिले उहाँलाई चाहिँ क्यास नगर्नु भन्ने आदेश दिइसकेपछि शेरबहादुर देउवा आएका हुन्, नत्र 6 महिनासम्म त किन बस्थे त्यहाँ होइन। एउटा वातावरण बनाएर उहाँ चाहिँ आएका हुन् र उहाँको छोरा र उहाँको श्रीमतीमा चाहिँ नेपाल सरकारको लागेको मुद्दाहरू कुनै ठाउँबाट बोलेको छैन क्या। त्यो हिसाबले चाहिँ उहाँहरू चाहिँ पक्राउ पर्न सक्छ भन्ने हिसाबले पनि नआएको हुन्।
ए भनेपछि आर्जु राणा र उहाँको छोरा जयवीर।
उहाँको छोरालाई चाहिँ अहिलेसम्म सरकारको कुनै जयवीरलाई चाहिँ यहाँ नेपालको कुनै पनि अदालतले र कुनै पनि तपाईँको राज्यको क्याबिनेटले उहाँहरूलाई चाहिँ तपाईँको क्याच गरिन्न भनेर कहीँबाट आएको छैन। र शेरबहादुर देउवाको हकमा चाहिँ अब सर्वोच्चले पनि उहाँलाई चाहिँ नसमात्नु भन्ने आदेश गरेको छ।
अब यो सरकारलाई अहिले कतिपयले भन्छन् अर्थात् तपाईँ जस्ता विश्लेषक बुद्धिजीवीले के भन्नुभएको छ भने बालेन सरकार भनेको बकुलाको गतिमा काम गरिरहेको छ, एकदम ध्यान गरेर राम्रो प्रमाण सहित केही व्यक्तिहरू पक्राउ पर्छन् भनेर भनिरहेको अवस्था छ भने जनताले चाहिँ कि गर कि मरको अवस्थामा चाहियो हामीलाई, हामीले त मत दिएको त तत्कालको लागि हो नि, 5 वर्षको लागि होइन भनिरहेको अवस्था छ। सरकार गर्नुपर्ने के हो खास? बकुलाकै ध्यानमा बस्ने हो कि गर कि मरको अवस्थामा पुग्नु पर्ने?
एकदम यो चाहिँ एकदम तपाईँको इम्पोर्टेन्ट र मुख्य प्रश्न नै यही हो। नेपालमा तपाईँको यो सरकार यति र यति बलियो छ, यसको कल्पना गर्न सकिँदैन होइन। नेपालमा यो सरकार तपाईँको मेजोरिटी गभर्मेन्ट हो, जो चाहिँ तपाईँको 282 सिट ल्याएर जितेको, त्यहाँबाट झन्डै 2/3 चाहिँ ठुलो सरकार हो। यो सरकारले चाह्यो भने यसलाई कसैले रोक्न सक्दैन। बालेन शाहलाई त्यसरी चाहिँ बकुला ध्यानी भएर बस्न पनि सुहाउँदैन, किनकि उहाँ युवा हुनुहुन्छ, उहाँको टिम युवा छ, उहाँले भन्नुभएको छ नि त, उहाँसँग त प्रत्येक चाहिँ मन्त्रालय चलाउने मान्छेहरू क्यापेबल क्यापेसिटीका मान्छेहरू ल्याउनु भएको छ, विज्ञ ल्याउनु भएको छ नि त उहाँले त। उहाँलाई चाहिँ हामीले पनि भन्छ, उहाँले जुन बोलिरहनु भएको छ, मेरो चाहिँ तपाईँको चाहिँ सरकार हकै भने चाहिँ तपाईँको एक्सप्रेस हो भन्नुभएको छ उहाँले, हो।
हो
तर एक्सप्रेस त हो, तर एक्सप्रेसमा हिँड्नलाई त एक्सप्रेस बाटो चाहियो नि त। एक्सप्रेस बस चलाउनुभन्दा अगाडि उहाँले बाटो बनाउनु पऱ्यो क्या। बाटो भनेको के भन्दाखेरि संविधानमा संशोधन गर्नुपर्ने ठाउँहरू कहाँ भयो गर्नु पऱ्यो हो, र कुन कुन कामहरू गर्नु पऱ्यो क्या जनताको पक्षमा। उहाँले खालि नेता समात्छु मात्रै भनेर बसेर त भएन नि त।
भएन।
यो त पहिला पनि त भएको थियो त, समाते होइन त। हिजो चिरञ्जीवीदेखि लिएर अरूदेखि लिएर खुम्बार खड्काहरू त हिजो चाहिँ हिजै जेल खाएर आइसक्यो हो नि त।
हो
त्यही बाटो दोहोऱ्याएर त भएन नि त। हामीले भन्न खोजेको बाटोमा खाल्टै खाल्टो छ, उहाँको एक्सप्रेस कसरी चल्छ? उहाँले ब्रेक हान्नुपर्छै पर्छ, नभए जम्पिङ हुन्छ। हामीले भन्न खोजेको तपाईँ साँच्चीकै एक्सप्रेस बस हाँक्ने हो भने तपाईँले बाटो पिच गर्नुहोस्, बाटो पिच भनेको जनता काम गर्नुहोस्। तपाईँलाई मेजोरिटी दिएको छ जनताले, तपाईँलाई चाहिँ त्यति 52 लाख भोट दिएको छ जनताले होइन, 182जना चाहिँ सांसद पठाएको छ त्यहाँ, तपाईँलाई कसैले रोक्नेवाला छैन। काम गर्ने र नगर्ने तपाईँको क्षमतामा छ। त्यस कारणले उहाँ बकुला ध्यानी भएर बस्ने होइन, तुरुन्त त्यो खाडा पुर्नको लागि जनताको रोग भोग र जनताले भोगिरहेका समस्याहरूलाई हल पनि गर्नु पर्यो र जसले नेपालमा फट्याइ गरिरहेको छ, जसले नेपाललाई आज यो दुर्गतिमा पठाएको छन् नि, ती मान्छेहरूलाई कानुनी कारवाही गर्नु पर्यो। फेरि सरकारी बलबाट मात्र होइन, यहाँ त गभर्मेन्ट फोर्स मात्रै देखियो क्या, च्याप्प समात्ने लाने 2 दिन छोड्ने, यो भनेर त केवल मान्छेलाई देखाएको नाटक मात्रै हो। यो त नाटक गर्ने होइन। यदि चाहिँ कारवाही गर्ने हो भने साँच्चीकै त्यो घटनालाई हेरेर, प्रकृतिलाई हेरेर, त्यसका चाहिँ कुरालाई उठाएर दण्ड सजाय चाहिँ त्यो नेपाल विज्ञानीहरूले भोग्नुपर्छ।
जनता तत्कालै विकास चाहेको छ, तर अहिलेको सरकारले हेर्ने हो भने पशुपतिमा रहेको विरूपाक्षको मूर्ति छ नि, विरूपाक्षले पुरै आफ्नो शरीर निकालेको दिन पृथ्वी कायापलट हुन्छ, अर्थात् यो युग सकिन्छ भन्ने शैलीमा चाहिँ बसिरहेको अवस्था छ सरकार। के अब जनताले चाहेको अनुसारको विकास हुनको लागि पशुपतिमा रहेको विरूपाक्ष अर्थात् कली नै उत्पन्न हुनुपर्ने हो? पुरै शरीर निक्लेपछि मात्रै कायापलट हुने हो?
यो सही कुरो हो। यो कुरो के भयो, यो भने हामीले एउटा चाहिँ अब धार्मिक र भौतिक रूपमा यो कुराहरू हामी कहाँ छ, विरूपाक्ष एउटा भौतिक रूपमा त्यहाँ देखिन्छ र धार्मिक रूपमा साँच्चीकै मान्छे हामी चाहिँ धर्मको कर्मको कुरा गर्दाखेरि पृथ्वी नाशवान छ, यो संसारै चाहिँ नाशवान छ भन्ने कुरामा एउटा चाहिँ बिम्बको रूपमा त्यसलाई हेर्न सकिन्छ भने र तपाईँले भने जस्तै त्यो बिम्बले यता हेर्ने हो भने अब विकास गर्नलाई, नेपालमा विकास गर्नलाई अब यो सरकारलाई चाहिए चाहिँ के के हो त भन्ने कुरा जनतासँग सुझाव माग्नु पर्ला नि त। जनताले कस्तो विकास चाहिए हो? जनताले यतिखेर चाहिँ मेट्रो रेल चाह हो कि हो? जनताले यतिखेर तपाईँको चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ प्लेनहरू लिएर आएर चाहिँ प्लेन उडाउनु चाहेको हो कि होइन? जनताले चाहेको कुरो के हो त बालेन सरकारले बुझ्नु पऱ्यो के। बालेन सरकार भन्छ तपाईँको ठुल्ठुला काम गरेर ठुल्ठुला कुराहरू गरिरहेको छ, बुझ्नु हो। जनता भन्छ सामान्य कुराहरू कुरा गरिरहेको छ, यहाँ कुरै मिलिरहेको छैन कि।
हो, जनता ग्यास नपाएर छटपटेको छ।
जनता यहाँ ग्यास नपाएर लाइनमा बसिरहेका छन्, सरकार ग्यास ल्याउन सक्दैन। ऊ फास्ट्यागको कुरा गर्छ, ऊ रेलको कुरा गर्छ, ऊ चाहिँ टनेलको कुरा गर्छ हो। उद्योग नपाएर एउटा या उद्योग चाहिँ खोल्न सकेको छैन, उद्योग चाहिँ काहीँ पनि पैसा नभएर र तपाईँको रोजगार नपाएर मान्छे खोला हाम्फाला मरिरहेछ हो। अरू विदेश जानलाई 3 लाख 4 लाख रुपियाँ पैसा तिरिरहेको, दलाली पैसा खाइरहेछ, त्यो कुरामा ध्यान छैन सरकारको हो। ठुलो ठुला कुरा गरेर मात्रै त हुँदैन नि त, जनताको काम गर्नु पर्यो। तपाईँले भने जस्तो विरूपाक्ष आउने भने त यिनीहरू आफै सिद्धिने हो नि त फेरि हो, त्यो आउनु दिनु भएन नि त।
हो
आफू सिद्धिने कि काम गर्ने, जनताको ठ्याक्कै काम गर्नुपर्छ, गरेन भने यिनीहरू पनि आफै फेरि पतन भएर जानेवाला छ।
भनेपछि राजसभा सरकारले विरूपाक्ष रोक्नु पर्यो, विरूपाक्ष माथि पुरै निक्ल्यो भनेदेखि राजसभा पनि रहन्न, यो कुरा ग्यारेन्टी हो।
पऱ्यो पऱ्यो एकदम यिनीहरू पनि सिद्धिन्छ एकदम हो।
अब यो सरकारले यस्ता कुराहरूमा किन ध्यान दिएको छैन? तपाईँहरू जस्ता बुद्धिजीवी हुनुहुन्छ होला, सायद कतिपयले भन्नुहुन्छ, हामीले सोद्धा बोल्दा हामीसँग पनि भन्नुहुन्छ, यदि मसँग परामर्श लिन्छ भने म फ्रीमा गरिदिन्छु, तर म देश बच्नु पर्यो भनेर भनिरहेको अवस्था छ। सरकार टस र मस नभइकन आफू बाहेक दोस्रोको कुरै सुन्ने तयारीमा छैन।
यो सरकारको घमण्डीपन हो र कतिपय ठाउँमा अहिले कुरा आइरहेको छ। हिजो एकजनाभन्दा बढी स्वकीय सचिवसम्म राख्न नदिने भन्ने सरकार आज तपाईँको स्वकीय सचिव पनि राख्न पुग्यो र एकजना दुईजना पनि सल्लाहकार नराख्ने भने सरकार आज 27 जनादेखि 28-30 जनासम्म चाहिँ उसले चाहिँ के लाग्यो सल्लाहकार राख्न थाल्यो। तर हामीले भनेको नेपालको माटो बुझेको मान्छे चाहियो नि त। हिजो भर्खरै बेलायतमा बस्दै गरे मान्छेलाई ल्याएर आएर सल्लाहकार राखेको छ, कुरो पनि हो। विदेशमा बसेर पैसा कमाएर आएका बसेका मान्छेहरू चाहिँ तपाईँको सल्लाहकार भइरहेको छ, गाडी चढेको छ, हिँडिरहेको छ हो। जनताको दुःख के हो थाहा छैन। आज हेर्नुहोस् त चारैतिर पहिरो लागिरहेको छ, कोही मान्छे मरिरहेका छन्, बिजोग छ नेपालको। कोही मान्छे तपाईँ अहिले अब पश्चिममा त्यो रुकुम जाजरकोटतिर अहिले त्यत्रा पहिरो गएर त्यत्रा मान्छेहरू मरिरहेका छन्। ती मान्छेहरूलाई बेलैमै गएर तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँलाई अध्ययन गरेर त्यो गरेर ठाउँ सार्दै भए वा उनीहरूको वासस्थान थाहा भए आज अकालमा मर्नु पर्थ्यो, पर्थेन नि। सडकहरू राम्रो नभएर कोही मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेका छन्, सहकारी पिँढी त्यत्तिकै बौलाइरहेको छ, दुनियाँ पढिरहेको छ। उहाँ तपाईँको चाहिँ पैसा चाहिँ टनाटन चाहिँ बसिया छ, पैसा छ तर के छ, जनताले पैसा नपाएर तपाईँको चाहिँ मर्न परेको छ, सिटामोल खान पाउने अवस्था छैन। एउटा कुरो त यहाँलाई भन्नै पर्छ, हिजो भर्खर भर्खर टिचिङ अस्पतालमा इमर्जेन्सीमा तपाईँको चाहिँ मान्छे बस्न नपाएर मान्छे चाहिँ तपाईँको चाहिँ उपचार गर्न नपाएर मान्छे मर्न पुग्यो एम्बुलेन्सभित्रै, किन इमर्जेन्सीमा सिट छैन।
एम्बुलेन्सभित्रै।
हो यस्तो अवस्थामा यो सरकार किन आँखामा पट्टी बाँधेर बस्छ? काम गर्नु पर्दैन, गर्छु भनेर आइसकेपछि सब कम्तीमा पनि त्यहाँ त इमर्जेन्सी त वार्डहरू त खाली गर्न सक्छ नि त, सरकारी त्यत्र कार्यालयहरू खाली भइरहेछ होइन। त्यही आधा त्यहाँ उपचार गरेर आधा त कुनै अन्य हस्पिटलसँग वा नपुग्यो भने उसले भाडामा लिएर पनि सञ्चालन गर्नुपर्छ नि त। मान्छे एम्बुलेन्समै मर्नु पर्ने, गएको हस्पिटल अगाडि 4 घन्टासम्म चाहिँ तपाईँको बसेर उपचार नपाउने भनेपछि यो यस्तो लाजमर्दो, यो यस्तो मानवाधिकार नभए देश कहाँ हुनसक्छ के हो? यो कुरामा यो सरकारले ख्याल पुऱ्याउनुपर्छ। भन्न चाहिँ लोकतन्त्र भन्ने, लोकतन्त्रमा के के हुनुपर्छ यो सरकारलाई थाहा छैन। खालि गाडी चढेको भरमा, ल्यापटप बोकेको भरमा होइन, मोबाइल चलाएको भरमा मात्रै सरकार स्मार्ट हुन्छ? स्मार्ट हुनु त जनताको दुःख त बुझ्नु पऱ्यो नि त।
ओहो,
हो यो कुरो चाहिँ यो पाल्ने सरकार बुझेन, उसको सल्लाहकारहरूले बुझेन। जनता आज लाइनमा छन्, त्यो एउटा पेटोको लागि त्यतिकै लाइन छ, ग्यासको लागि त्यति लाइन छ, औषधि उपचार नपाएर मान्छे बिचमै मरेको छ होइन। तपाईँको चारैतिर चाहिँ बाटोहरू लडेर चाहिँ तपाईँको गाडीहरू कहीँ चलेको छैन, चलेको ठाउँमा तपाईँको गाडीहरू एक्सिडेन्ट भइरहेछ र चाहिँ आर्थिक रूपमा त्यस्तो सबै डामाडोल छ। यो कुरो त अब 4 महिना भयो, कम्तीमा यो कुरा चाहिँ यो सरकारले छिटोभन्दा छिटो लानुपर्छ। लगेन भने फेरि नेपालमा के हुन्छ भने हिजोका पुराना दलहरू जसरी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा गर्छ नि हो, त्योभन्दा बढी गरिदिन्छ होला, यिनीहरूको पतन हुनेछ। यिनीहरू त कम्ती फर्केर नेपाल आउनु पाएको थियो भने अबका यी सरकारका चाहिँ मान्छेहरू केही गरी आन्दोलन भयो भने त यिनीहरूलाई त देशै कटाउँछन् फेरि, त्यस्तो स्थिति हुनसक्छ।
भनेपछि हिजोको दिनमा काठमाडौँको केही नदी किनारमा रहेको व्यक्तिहरूलाई बाढीले बगाउँदाखेरि हेलिकप्टर तत्कालै लान सकेन भनेर आलोचना गर्नेहरू नै आज सरकारमा छन्।
छन्।
हिजो पानीबाट बचाउन नसक्ने, आज अस्पतालको गेटैमा पुगेर इमर्जेन्सीमा बस्न नपाउँदाखेरि बिरामी मर्ने, त्यो सम्भोग त के अरे सम्भावना अर्थात् उदाहरण त एउटै मिल्यो नि होइन?
अब यहाँ यही कुरा, अब त्यो त्यतिखेरको सरकारले पनि तपाईँको के गर्यो भने कम्तीमा काठमाडौँ जस्तो ठाउँमा कम्तीमा हामीसँग यत्रो ट्रेनवाला चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरी छ हो, त्यो विपद व्यवस्थापन चाहिँ एउटा चाहिँ युनिटै छ होइन, तपाईँको चाहिँ गृह मन्त्रालयले सञ्चालन गर्ने त्यहाँ हेलिकप्टरदेखि सबै कुरा छ नि त त्यहाँ।
ओहो, ओहो
सरकार नादानी भयो, सरकार कमजोर भयो, सरकारले त्यो काम गरेन। त्यतिखेरको रमेश लेखकलाई त व्यापक चाहिँ तपाईँको आलोचना भएको हो नि त।
ओहो,
कम्तीमा सशस्त्र प्रहरीले एउटा चाहिँ तपाईँको चाहिँ डोरी र एउटा चाहिँ तपाईँको चाहिँ ट्युब लिएर मात्रै गयो भने त बच्थ्यो नि त, हो ठुलो ठुलो हेर्थ्यो नि त।
बस्छ।
हो त्यही कारणले गर्दा यिनीहरूले मार खान पऱ्यो हो नि त। त्यो मार त यिनीहरूले खान भएन नि त। फेरि हिजो खा मार, म आज पनि खान्छु भने त रेडी ठिक छ, होइन भने त त्यो मारबाट बच्न त उसले यो काम गर्नु पऱ्यो नि त। तपाईँले भने जस्तो हिजो सुकुम्बासीको कारणले त्यहाँ हो, उही कारणले हो भने हटाए, तर त्यो सुकुम्बासी त्यहाँबाट हटाइसकेपछि उनीहरूको स्वास्थ्य शिक्षा सुरक्षा हो, उनीहरूको बस्न पाउने कुराहरू त ग्यारेन्टी हुनु पऱ्यो नि त। आज रोइरहेका छन् फेरि होल्डिङ सेन्टरमा आत्महत्या गर्नु पऱ्यो।
अहिले त होल्डिङ सेन्टरमै आत्महत्या गर्नुपर्ने अवस्था।
कारण के हो त, हटाउन सफल हुनेले व्यवस्थापन गर्नु पर्दैन हो। यो कुरा चाहिँ तपाईँ हामीले खबरदार गर्नुपर्छ, हामी खबरदार गरिरहेका छौँ, तर हामीसँग उनीहरूले कुनै पनि कुरा लिन चाहँदैन, किनकि हामी नै जान्ने हामी नै सुन्ने भन्ने कुरो छ। तर हामी पनि यो मुलुकमा 20-30 वर्ष अगाडिदेखि सामाजिक क्षेत्रमा काम गरिरहेर आइरहेका छौँ, कानुन क्षेत्रमा काम गरेर आइरहेका छौँ, सरकारलाई सुझाव दिइरहेका छौँ। यो सुझाव गभर्मेन्टले छिटोभन्दा छिटो लियोस्, होइन भने हिजोको भन्दा पनि जटिल परिस्थिति यिनीहरूलाई आउन सक्छ। हिजोको जनताले भन्दा पनि बढी यो अहिलेका जनताले यिनीहरूलाई फेरि के छ त किक आउट गर्न सक्ने अवस्था देखिन्छ।
अब नेपालको संविधान, नेपालको कानुनले, तपाईँ आफै पनि कानुनको हकमा लामो समयदेखि वकालत गर्ने व्यक्ति हुनुहुन्छ होइन, यो अहिलेको नेपालको संविधान ठिक छैन भन्ने खालको चर्चा हुन थालेको छ नि नेपाली जनताको लागि, र हामी त विकास उन्मुख देशमा छौँ, यो देशको लागि यो कानुन प्राप्त हो अर्थात् यसमा छाटकाट हुनु?
अब मैले भन्न चाहेँ यहाँलाई 22 यो भदौको 23 र 24 गते जुन जेनजेन आन्दोलन भयो त्यसपछि नेपालको संविधानले प्रष्ट रूपमा नबोले तापनि संविधानको रक्षकको रूपमा चाहिँ राष्ट्रपति रहेको तपाईँलाई थाहा छ। राष्ट्रपतिलाई त्यो अधिकार संरक्षकको रूपमा राष्ट्रपति छ अहिले नेपालको संविधानको होइन।
ओहो हो,
संरक्षक भइसकेपछि नेपालको संविधान स्ट्रिक्टली राम्रो छ, त्यो अब त्यो कतिपय प्रयोग गर्न नसकेर यस्तो भयो। नेपालको संविधानमा भनेको।
छ, समाजवाद उन्मुख संविधान छ। समाजवाद उन्मुख भन्ने बित्तिकै त्यहाँ हामीलाई थाहा छ कि समानताको हिसाबले जनता सबै कुराहरूबाट के हुनु पर्यो, मौलिक अधिकारमा सम्पन्न हुनु पर्यो भन्ने संविधानमा छ। तर के भने मौलिक अधिकार पनि छ, त्यत्रो 30-40 वटा मौलिक अधिकार पनि त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, स्वतन्त्र बाँच्न पाउने, हिँड्न पाउने, डुल्न पाउने, सम्पत्ति कमाउन पाउने यावत कुराहरू छ। तर के गर्ने भने यो सरकारले कार्यान्वयन गरेन। कुनै पनि मान्छे शिक्षा नपाएर चाहिँ बस्नु पर्दैन, कुनै पनि मान्छे रोजगार नपाउनु भन्ने कुरो हुँदैन, रोजगार राज्यले दिनुपर्छ। र कुनै पनि मान्छेले चाहिँ तपाईँको चाहिँ बिना तपाईँको पैसा बिना चाहिँ बाँच्न पाउँदैन भने बाँच्न पाउनुपर्छ, खाना पाउनुपर्छ, हिँड्न पाउनुपर्छ, हिँडुल गर्न पाउनुपर्छ, सबै कुरा छ कि संविधानमा, तर कार्यान्वयन गर्दैनन् यिनीहरूले। यो संविधानका भनेको छ, यो संविधान धेरै चाहिँ संशोधन गर्नुपर्छ भनेको छ उहाँहरूले, तर संविधान त्यस्तो संशोधन गर्नुपर्ने ठाउँ छैन। कार्यान्वयनमा जाने हो भने लगभग लगभग यो संविधानले मुलुक बनाउन सक्ने अवस्थाको संविधान चाहिँ हो है फेरि। र केही केही संविधानका चाहिँ बाधा अड्काउ फुकाउने ठाउँ त छँदैछ, त्यो फुकाउन सकिन्छ। मूलभूत रूपमा संविधानले काम गर्न सक्छ, तर संविधान यिनीहरूले कार्यान्वयन गर्ने चरणमा गएर काम नगरिदिएको मात्रै हो।
अब यो नेपालको संविधानले बलात्कार जस्ता जघन्य अपराधलाई कसरी लिन्छ? उसो त निर्मला पन्तको घटनालाई त अहिलेसम्म हेर्ने हो भने तिनवटा चाडा पार्टीले त आफ्नो मूल नारा नै बनायो, हामी न्याय दिन्छौँ भनेको अवस्था छ, तर कसैले पनि न्याय दिन सकेन। हिजो काठमाडौँमा राजनीति गर्नेले म फोहोर व्यवस्थापन गर्छु भनेको थियो, त्यो फोहोर केही हदसम्म बालेन आइसकेपछि भएको महसुस गरिरहेको छ। निर्मलाले अर्थात् निर्मलाको परिवारले न्याय पाएको महसुस कहिले गर्ने?
यो एकदम इम्पोर्टेन्ट। तपाईँको यो विषयवस्तु तपाईँले अघि भन्नुभएको नेपालको संविधानले वा नेपालको कानुनले बलात्कार जस्तो जघन्य अपराधलाई नेपालले मात्रै नहेरेर इन्टरनेसनल रूपमा पनि योलाई चाहिँ यो मुद्दालाई हेरेको छ। जुन निर्मलाको मुद्दा भनेको अहिले नेपाल सरकारले नेपालले मात्रै हेरेको होइन, यो विदेशमा विदेशका मान्छेहरू पनि इन्ट्रेस्ट छ। मानव अधिकार त छ नि यहाँ हाम्रो बसिरहेको, उसले पनि त यो त हेरे हो नि त्यो घटना, र इन्टरनेसनल ह्युमन राइटले पनि यसलाई हेरेको छ।
ओहो
यो त चाइल्ड हो, त बच्चा हो, बच्चामाथि बलात्कार भएको छ।
ओहो,
त्यो मुद्दा त तपाईँको यो होइन, अगाडिकै सरकारले त्यो चाहिँ छानबिन गर्नु पर्थ्यो। तपाईँले भने जस्तो त्यहाँ राजनीतिकरण चाहिँ भएको हो, किनकि सामान्य एउटा चाहिँ घटनाको नेपाल प्रहरीले 24 घन्टामा चाहिँ रिजल्ट निकाल्न सक्छ भने त्यो घटना किन चाहिँ खोज्न सकेन? त्यहीँबाट हामीले थाहा छ यो घटना चाहिँ पक्कै पनि कुनै न कुनै मान्छेले होल्ड गरिरहेछ भन्ने कुरो। रानीबारीको हत्याकाण्ड त्यस्तै भएको थियो, यहाँले सुन्नुभएको थियो होला। रानीबारीमा एउटा इन्जिनियर दम्पति मरेको 12 वर्ष पछाडि त्यो चाहिँ पछि पत्ता लगायो होइन, पत्ता लगाएर त्यसलाई कारवाही भयो भने त यो पनि त लगभग लगभग 10-12 वर्ष हुन लाग्यो। भनेपछि यो बेलासम्म चाहिँ यो कसले खेलिरहेको छ भने यो कुरो त पुरानो दलले गरेन गरेन, ल ठिक छ, किनकि हिजो उनीहरू त्यसमा नजिक थियो वा उनीहरूले कसैलाई बचाउनु पर्थ्यो भनेपछि। तर अब यो सरकार बनेको 4-5 महिना जान लाग्यो र यो सरकारको रवि लामिछानेको पनि जुन सभापति हुनुहुन्छ उहाँले पनि बोल्नु भएको छ, त्यसै गरी सुदन गुरुङले पनि बोलेको छ, बालेन शाहले बोलेको छ, हो ल ठिक छ, यो फाइल खोल्न पऱ्यो नि त, जोसी पर्छ कि एबिसिडी निर्मलाले न्याय पाउनुपर्छ। यदि निर्मलाले न्याय पाएन भने यो मुद्दा अन्तर्राष्ट्रिय स्तरसम्म जान सक्छ र नेपाल ब्ल्याक लिस्टमा पर्न सक्छ। किनकि त बालबालिकाको त सुरक्षा चाहियो, बालबालिका भनेर त हाम्रो भविष्य हो होइन, निर्मला त एउटा त व्यक्ति हो होइन, तर लाखौँका छोराछोरीहरू भोलि त्यस्तो हुनसक्छ नि त। हो, ठुलाले जे गरेर पनि हुन्छ यहाँ, सानाले गऱ्यो भने चाहिँ सामान्य मुद्दा पनि तपाईँको 20 वर्षसम्म 10 वर्षसम्म भनेर चाहिँ लहर हालिदिन सक्ने हो। एउटा हुने खानेका वा कुनै एउटा चाहिँ पावर सेन्टरको मान्छेले गऱ्यो भने चाहिँ त्यो चाहिँ दबाउन पाइन्छ त, पाइँदैन हो। त्यस्तै दबाउन जान थाल्यो भने त के हुन्छ, फेरि नेपालमा विद्रोह हुन्छ र नेपाली जनताहरूले के हुन्छ भने कहिले पनि तपाईँको न्यायको अनुभूति गर्न पाउँदैन नि हो। त्यही हिसाबले निर्मलाको तुरन्त फाइल यो सरकारले खोल्नुपर्छ र यो सरकारले केही दिनमै प्रतिवेदन लिएर आएर अपराधीलाई चाहिँ जेल पठाउनुपर्छ।
तपाईँ त एउटा अधिवक्ता भएको हिसाबले बोलिराख्नु भएको छ कि यदि निर्मला पन्त अर्थात् बालबालिकाको नेपालमा सुरक्षा भएन भने देश ब्ल्याकलिस्टमा जान्छ, यो कुरा ढुक्क हो। यो अध्ययनले भन्नुभएको छ।
अब यस्तो मैले हो होइन मैले भने मानव अधिकार दृष्टिकोणले नेपाल अहिले धेरै पछाडि छ।
तपाईँले हामीले
तपाईँले हत्या, हिंसा, बलात्कार, डकैतीको कारणले गर्दाखेरि मैले भन्न खोजेँ त्यो मात्रै होइन, अहिलेको सरकारकै कैयौँ मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर ह्युमन राइटले तपाईँ पठाएको छ नि त। हामीले त ह्युमन राइटले दिएको प्रतिवेदन हेर्ने हो होइन। अब नेपाल अर्थनीतिमा अर्थमा तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन जारी नभएदेखि नेपाल चाहिँ आर्थिकमा ब्ल्याक लिस्टमा पर्न सक्ने सम्भावना, अस्ति त ग्रे लिस्टमा गएकै हो होइन।
हो
त्यसै गरी अब बालबालिका हत्या हुन्छ, मान्छेको दिनदाडै हत्या हुन्छ हो, गोली हान्ने दुनियाँ गरेर बालबालिका मर्ने, ह्युमन राइट त बोल्नु पर्ला नि त। ह्युमन राइट भनेको को हो त? विश्वभरिका मानवहरू बाँच्न पाउने होइन। अनि निर्मला जस्तै त नेपालमा कोही बच्चाहरू त मरिरहेको होला नि त हो। त्यसलाई बचाएन भने त हामीले त, म वकिल पनि हो र मैले पनि त गुहार माग्नुपर्छ अन्तर्राष्ट्रियसँग, र अन्तर्राष्ट्रियले पनि नेपालमा त हेर्नुपर्छ नि त। नेपालको बालबालिका बचाउनु सेभ the children भन्ने के हो त? सेभ the children भने त उसलाई के त बालबच्चा बचाउने हो नि त, त्यो त यो है।
होइन होइन, तपाईँले जसरी बुझ्नुभयो नि, एउटा वकिल भएको हिसाबले बुझिराख्नु भएको छ, बोलिराख्नु भएको छ भने कञ्चनपुरमा चाहिँ त्यस्ता व्यक्तिहरू थिएन त, न्यायको लागि बोल्ने आवाज थिएन।
एकदम एकदम
तपाईँले भन्नुभयो ठिक छ, राजनीतिकरण भयो होला त्यो निर्मला पन्तको घटनामा, तर त्यहाँ बिना राजनीतिक जनताको लागि काम गर्ने स्वतन्त्र नागरिक त हुनुहुन्थ्यो नि त।
एकदम त्यहाँ हुनुहुन्छ, तर उहाँको आवाज पनि थियो पहिला। त्यो थुप्रैपट्टि तपाईँहरूले देख्यो नि, माइती घरमा निर्मलाको पक्षमा ब्यानरसहित लिएर आउनु भएको थियो, हामी पनि त्यसमा बोल्यौँ, हामी पनि गयौँ र त्यहाँ कञ्चनपुरबाट नै आवाज त उठ्या हो, तर एकाएक त्यो आवाज किन निम्दै गयो, किन कमजोर हुँदै गयो, कसले कमजोर गरायो होइन? त्यसमा सबभन्दा ठुलो कुरो त पब्लिकले त सधैँभरि 24 घन्टा कराउन सक्दैन नि त, आफ्नो काममा जानु परेन। त्यो आवाज दिइसकेपछि त त्यहाँ त न्यायालय छ नि, कञ्चनपुरमा जिल्ला अदालत छ, कञ्चनपुरमा ह्युमन राइट्स छ, कञ्चनपुरमा एसपी कार्यालय होला, कञ्चनपुरमा सिडिओ छ नि त। त्यसै गरी त त्यो क्षेत्रमा त सबै कुरा छ नि त, उहाँहरूले त्यो त फलोअप गर्नु पर्ने हो नि त। तर यो सरकार बनेपछि फलोअप किन भएन भन्ने कुरो फेरि तपाईँ हामीले आवाज उठाएर तुरन्त यो चाहिँ के त गर्नुपर्छ र उहाँहरूले पनि मानव अधिकार हिसाबले तपाईँले भन्नुभएको जस्तो उहाँहरू पनि कराउनुपर्छ, तपाईँ हामी मात्रै कराएर पुग्नेवाला चाहिँ छैन है। किनकि आफ्नो गाउँको बच्चा बच्ची आफ्नो चेलीबेटी भोलि निर्मला जस्ता मान्छेको हजारौँको चाहिँ तपाईँको चाहिँ फेरि त्यस्तो घटना घट्न सक्छ नि त। त्यहाँदेखि त्यो घटना रोक्नको लागि तपाईँ हामी फेरि एकजुट भएर यो सरकारलाई खबरदारी चाहिँ गर्नुपर्ने अवस्था छ, किनकि ऊ पनि निधार बस्न सक्छ नि त। हो, यो घटना त सेलाउनु दिनु हुँदैन, यो नसेलायो भने त पञ्चायतकालमा त्यस्तै भयो। हाम्रो त त्यहाँ चाहिँ पहिला घटनाहरू पनि छ नि त, हाम्रो हिजोका पञ्चायतकालमा पनि त त्यस्तो दिदीबहिनीको घटना थियो होइन। त्यसै गरी चाहिँ फेरि कैयौँ चाहिँ घटनाहरू, कैयौँ बलात्कार घटनाहरू चाहिँ तपाईँको छिपाए लुकाए भन्ने कुराहरू आइरहेछ। तर यो चाहिँ राष्ट्रियकरण भइसकेको मुद्दा हो यो चाहिँ। यस कारणले त्यहाँका मान्छे नागरिक समाजदेखि सबै कुराहरू कराउनुपर्छ र हामीले पनि हाम्रो ठाउँबाट हामीले आवाज उठाउनुपर्छ, अनि मात्रै निर्मला जस्तो मान्छेहरूले एउटा न्याय पाउने कुरा हुन्छ।
8 वर्षपछि यदि निर्मला पन्तको अपराधी जो हत्यारा बलात्कारी भनौँ उनलाई पक्राउ पर्यो भने सजाय के हुन्छ, अर्थात् के दसी के प्रमाणको आधारमा प्रहरीले अर्थात् अनुसन्धानले अदालतले उहाँमाथि फैसला गर्छ?
अब प्रमाणको हिसाबले हेर्दाखेरि त अब हामीले हेर्दाखेरि कैयौँ प्रमाणहरू नष्ट भइसक्यो, नष्ट गराइयो भनौँ न, वा नष्ट भयो भन्ने कुरो त आछ होइन। उहाँको तपाईँको प्रमाणको हिसाबमा अब हामीले चाहिँ के गर्छौँ भने अदालतले लिने प्रमाणहरू भनेको कतिपयको देख्ने सुन्नेका कुराहरू पनि हुन्छ हो, र कैयौँ भिडियोहरू होला, भिडियो छ नि त, हिजोको जमाना होइन नि त आज। हिजो पो त्यो तपाईँको घटनाको मान्छे जलाइसकेपछि गाडिसकेपछि सकिन्थ्यो होइन, तर आज त भिडियो छ र निर्मला पन्तको बारेमा बोलिदिने मान्छेहरू छन्, ती मान्छेहरूलाई लिएर र त्यो अभियुक्तलाई तपाईँको भेटेको खण्डमा अदालतमा बयान लिएर उसका कुराहरू त भेरिफाई गर्ने र अहिले चाहिँ पहिलाको तुलनामा अनुसन्धानका पाटाहरू बलियो भएको छन् नेपालमा होइन। ती पाटाहरूलाई उहाँको चाहिँ कतिपय कुराहरू सुरक्षित छ, किनकि भिडियो सुरक्षित छ, बोलेका मान्छेहरूको कुरा सुरक्षित छ हो, उहाँको परिवारका कुराहरू छन्, उहाँलाई नजिकबाट देख्नेका कुराहरू छन् नि, त्यो आधारमा पनि के गर्न सक्छ भने त्यसलाई कारवाही गर्न सक्छ, आजीवन कारवाही गर्न सक्ने एउटा आधार चाहिँ रहन्छ।
त्यसरी पनि अगाडि बढ्न सक्छ यदि सरकारले चाह्यो भने।
सकिन्छ, चाह्यो भने सक्छ र नचाहे खण्डमा चाहिँ प्रमाण छैन भनिदिन सक्छ फेरि हो। त्यस्तो बेला चाहिँ जनताको आवाज नै सबभन्दा ठुलो कुरो, जनताले नै फेरि के छ न्याय दिलाउन चाहिँ सक्छ फेरि।
अब यो सरकारलाई यस्ता विभिन्न मुद्दाहरू लागिरहेको छन्, विभिन्न मुद्दाबाट लडेर अगाडि बढ्नुपर्ने अवस्था छ, सबै भर्खरको छन्। उसो त केही दिन अगाडि मात्र झापा पुग्नुभएको केपी शर्मा ओलीले भन्नुभएको छ, देशको बागडोर सम्हाल्ने अनुभवी व्यक्ति पुग्लान् कि भन्ने ठुलो अपेक्षा थियो, आलो काँचो गए, आलो काँचो पुगे, मलाई त चिन्ता लाग्न थाल्यो कतै देशै पो नरला कि भन्ने कुरा। हिजो जनताले आरोप लाउने गरेको छ, पुरानो दलले पटक पटक नदी नाला देश सिमाना बेची भन्दै गर्दाखेरि उहाँहरूको त्यो अहङ्कारले आज के सङ्केत दिन्छ? मै बाठो मै जान्ने, म जतिको अरू कोही पनि छैन बुद्धिजीवी भन्ने हो।
यो केपी ओलीको यो घमण्डको कारणले गर्दा मुलुक आज यहाँ पुगेको सबैलाई थाहा छ होइन। केपी ओलीले यो बोल्नु भनेको बेकार हो फेरि, किन भन्दा केपी ओलीको यो एउटा घमण्डीपनले गर्दाखेरि आज मुलुक त्यहाँ पुग्यो। केपी ओलीलाई र काङ्ग्रेसको तपाईँको झन्डै दुई तिहाईको सरकार बन्दाखेरि केपी ओलीले सामाजिक सञ्जालमाथि चाहिँ तपाईँको ब्लक गर्यो हो, नेपाली जनता पीडामा भइरहेका जनताको कुरा सुनेन, ऊ निरङ्कुश शासक बन्यो, त्यसको विरुद्धमा नेपाली जनताले चाहिँ आन्दोलन गरे। यहाँ रवि लामिछाने यो सुजन गुरुङलाई ल्याउने भन्दा पनि केपी ओलीहरू, शेरबहादुरहरू, रमेश लेखकहरू, प्रचण्डहरूको चाहिँ दबदबालाई हटाउन नेपाली जनता आक्रोशित भएर आन्दोलनमा आएका हुन् र त्यो कुरा ख्याल नगरेर केपी ओली फेरि बरबराउन थाले हो। केपी ओली त्यस्ता थिए भने त उहाँ त पटक पटक प्रधानमन्त्री भयो हो नि त।
हो,
अनि उहाँले चाहिँ किन जनताको चाहिँ काम गर्नु भएन, किन निर्मला पन्तको घटनाहरूको चाहिँ छानबिन गर्नु भएन, किन नेपालमा चाहिँ भइरहेको भ्रष्टाचार रोक्नु सक्नु भएन, किन सुशासनको काम गर्न सक्नु भएन? त्यति बाटो हुनु त्यति गर्दा अब त उहाँले त सुझाव दिनु हो नि त प्रधानमन्त्रीलाई होइन र? यो अहिलेको प्रधानमन्त्रीलाई ठिक छ, अहिलेको प्रधानमन्त्री आला काँचै भए पनि त केपी ओलीले सुझाव दिँदा के फरक पर्छ त? 5 वर्ष पछाडि त फेरि केपी ओली जितेर आयो भइगयो नि त, होइन र?
हो।
न अहिले नै हटाएर फेरि केपी ओलीले ल्याइहाल्नु पर्ने जस्तो कुरा त गर्नु भएन नि त। केपी ओली आफै हार्ने जनताबाट, होइन? फेरि आला काँचा दुनियाँ काँचा सल्लाह दिनु पऱ्यो कि हामीले यतिसम्म गऱ्यौँ, यतिसम्म तपाईँहरू गर्नुहोस्, होइन? यदि राजनीतिक इमान्दारिता हुने त्यो उमेरले हुने हो र भने, तर बालेन शाहले पनि मान्छेको कुरा सुन्नु पऱ्यो। तर केपी ओलीहरूको घमण्ड फेरि नेपालमा दोहोरिनु दिनु हुँदैन। त्यसले गर्दाखेरि नेपाल झन् बर्बादमा पर्छ। यो आला काँचा हो भने आला काँचा पनि त एक दिन त तपाईँ पाक्ला हो, तर पाक्न त दिनु पर्ला नि त, आँप पनि त काँचै खाने त होइन नि, आँप पाक्न दिनुपर्छ। तर उहाँको बिम्बना भनेको के हो भने मैले चलाए सरकार चलायो भने राम्रो हुने, अरूले चलाए केही पनि नहुने भन्ने कुरो हो। तर यो नागरिकलाई चाहिँ अलिक समस्या चाहिँ परेको छ। त्यो समस्या हिसाबले हामीले बालेन शाहलाई तलबाट गाली गर्नुपर्ने छ, तर अलिक ठुला ठाउँबाट हेर्ने हो भने बालेन शाहले केही सुधारका कामहरू ल्याउनुपर्छ। र कर्मचारी तन्त्रमा पनि बालेन शाहले के गर्नु पर्यो भने कम्तीमा कर्मचारी तन्त्रलाई राम्रोसँग चलाउन सक्नुपर्छ। कर्मचारी जुन ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसी बिना नेपालको विकास हुन सक्दैन। नेताले चाहेर मात्रै, मन्त्रीले चाहेर मात्रै हुने कुरो होइन। हरेक कुराहरू चाहिँ कर्मचारी तन्त्रबाट हुन्छ। आर्थिकदेखि लिएर तपाईँको प्लानदेखि लिएर सबै कुरा सो गर्ने भनेको कर्मचारीको हातमा हुन्छ। उसले त निर्णय मात्रै गर्ने हो, डिसिजन मात्रै गर्ने हो भने हामीले भन्नुपर्दा कर्मचारी त कम्ती 20 वर्ष 25 वर्ष काम गरेका त छ नि त। तपाईँ उनीहरूकै पालामा चाहिँ तपाईँको चाहिँ काम गरेका त खरदारदेखि लिएर सुब्बा हुँदै तपाईँको उपसचिव हुँदै सचिव हुँदै त आज सचिव भएको नि त भने ती कुराहरू लिएर जान्छ। त केपी ओलीले त्यो बोल्नु भनेको चाहिँ आफैमाथि आफू कमजोर हुनु हो। उहाँको घमण्ड अझै सेलाएर घमण्ड चाहिँ गर्नु हुँदैन। उहाँले यो सरकारलाई सुझाव दिने हो, आउँदा दिनमा चुनाव लडेर फेस गर्ने हो।
अब जनताले मत दिएका बालेन्द्र शाह आफ्नो मत दिएर जिताउने जनतालाई भेट्न गएनन्, बरु ठुलो छाती लिएर यति बेला केपी शर्मा ओली पुगेका छन्। झापाको जनताको लागि अभिभावक प्रधानमन्त्री बालेन्द्र शाह कि हारेर पुगेका केपी शर्मा ओली?
अब हामीले यहाँ भन्दाखेरि कम्तीमा बालेन शाहको एउटा बानी चाहिँ खराब रहेछ भनेको तपाईँ हामी सबैलाई थाहा भइसक्यो नि। मिडियासँग फेस नगर्ने, जनतासँग नबोल्ने हो, आफूले ठाउँमा नजाने, हुँदा हुँदा उहाँ चाहिँ तपाईँको विदेश भ्रमण पनि नगर्ने र युएनको कार्यक्रमसम्म आफू नगएर परराष्ट्र मन्त्रीलाई पठाउने भन्ने कुरो छ नि, त्यो चाहिँ उनको कमजोरी हो है। फेरि
यसो भन्नुहुन्छ त सत्तापक्षीहरूले त हामी बोलेर होइन काम गरेर परिणाम दिने हौँ, त्यसैले हामी हरेक ठाउँमा सामेल नभएको हो। तपाईँहरूले 35 वर्ष त बोलेको सुन्नुभयो, बोलेको देख्नु भएको छ, हेर्नु भएको छ, काम भएन नि त, हामी त काम गर्छौँ भन्नुहुन्छ नि, विश्वास गर्ने बाटो छ?
त्यो त होइन, त्यो त उहाँले उहाँलाई सेभ मात्रै गरायो, प्रधानमन्त्रीलाई सेभ गरायो, प्रधानमन्त्रीलाई सेभ गराउनु उहाँको कुरो हो। तर विश्वले के चाहन्छ भने र सबै ठाउँमा के चाहन्छ भने त्यो देशको प्रधानमन्त्री भनेको त्यो देशको कार्यकारी मान्छे हो, नेपालको कार्यकारी मान्छे हो नि त प्रधानमन्त्री त।
अह अह
अनि कार्यकारी जस्तो मान्छेलाई ऊ खेताला पठाएर भएन नि त।
अह
खेताला पठाउने काम त बन्द गर्नु पर्यो।
अह
जसले खेताला पठाउने काम त गर्नु भएन, उसको आफ्नो ढङ्गबाट प्रधानमन्त्रीको आफ्नो हैसियतबाट त जानु पर्यो नि त। प्रधानमन्त्रीको हैसियतमा बोलाएको छ अनि तपाईँ परराष्ट्र मन्त्रीलाई पठाएर हुन्छ त भने यो के भयो गऱ्यो भने त यो त कुटनीतिक हिसाबमा त के त प्रधानमन्त्री कमजोर भएको कारणले नआयो भन्ने कुरो हुन्छ क्या।
अह
त्यस कारणले यस्ता कुराहरू बन्द गरेर प्रधानमन्त्रीले फेस गर्नुपर्छ है। र तपाईँले अघि भन्नुभएको थियो उहाँले आफू भोट जितेको ठाउँमा पनि गएर जनतालाई के गर्नु पर्यो, धन्यवाद दिनुपर्छ। र प्रधानमन्त्री पनि भएको कारणले गर्दा के के विकास गर्नुपर्छ म गर्छु भनेर जनता कहाँ चाहिँ जानु भएन भने फेरि एउटा मात्र चुनाव हो, फेरि अर्को चुनाव फेरि केपी ओलीकै हालत बनिन सक्छन् क्या। त्यस कारणले उहाँ जानुपर्छ।
अब जनताको मन जितेर अहिले काम गरेको प्रश्न कहाँ देखिन्छ भने बन्द रहेका हिजो राजाका पालामा बन्द भएका उद्योग धन्दा कल कारखानाहरू भट्टाभट खोल्न थालेको छ। अन्त जनता यहाँ आकाङ्क्षित र उत्साहित पनि बन्ने अवस्था छ। तर एउटा हेटौडाको कपडा उद्योग खोल्दैमा बालेन सरकारले कायापलट गरिहाल्यो भनेर टाउकोमा बोकेर हिँड्ने अवस्था छ।
छैन। त्यो चाहिँ के छ भने यहाँ मैले पनि भने यो एउटा उनीहरूले के देखायो भने हिजो जनताले उठाइरहेका नेपालका कल कारखाना चलाउनुपर्छ भन्ने हिसाबमा गर्दाखेरि उसले अहिले त्यो सरकारपछि पनि जनताको तपाईँको अलिकति आक्रोशलाई केही मात्र मिनिमाइज गर्न भन्नेलाई उसले एउटा मोडलको रूपमा त्यो काम गरेर देखिन्छ होइन। हेटौँडा त्यहाँमाथि पनि सेनाको सहयोगमा होइन र, सेनाको सहयोगमा सेनाको प्राविधिक टोलीले दुई चारवटा मिसिन बनाएको देखिन्छ, तर त्यसले हुँदैन।
हो हो
सरकारले प्लानै बनाएर योजनै बनाएर तपाईँको त्यस्ता घरेलु कारखानाहरू त र डुबेका चाहिँ जति पनि उद्योग धन्दा कल कारखाना छ नि त्यसलाई राज्य लेभलबाट सम्बोधन हुनुपर्छ। कुनै पनि एउटा सेनाको युनिटले कसैले चलाएर हुँदैन। उहाँले चाहिँ अहिले तत्काल जनताको आक्रोशलाई कम गर्न सकिन्छ कि भन्ने हिसाबले लगेका हुन् होइन। तर नेपाली जनता त साँच्चीकै भन्नुपर्दा पहिलाभन्दा नि बढी त विदेश जानुपर्ने अवस्था अहिले सिर्जना भएको छ नि त।
हो
कारण किन भन्दा उद्योग खुल्यो नि त, ठ्याक्कै चाहिँ उद्योग खुल्ने गए त यो सरकारले त तपाईँको बजेटै ल्याउन सकेन त हो। त्यस कारणले सरकारको छिटो ध्यान आकर्षण होस्, तुरुन्त चाहिँ ठुला त्यो उद्योगहरूलाई ठुलो भोल्युममा खोल्नु पऱ्यो। दुईवटा तिनवटा तान चलाएर दुई चार ठाउँमा चाहिँ पुराना चाहिँ ठाउँहरू चाहिँ कागज टक्ट्याएर मात्रै चाहिँ त्यो चाहिँ चल्नेवाला होइन। त्यो भयो भने जनता झन् निराशा हुनेवाला छन्।
अब अहिले न्यायालयदेखि विभिन्न क्षेत्रमा यो सरकारले हात हालेको छ र विशेष गरी कर्मचारी चिड्यायो भन्ने आरोप लागेको छ। कर्मचारीहरूलाई नि काम नगरेको खण्डमा सजाय दिने तरिकाले नयाँ कानुन पारित गर्ने अन्तिम अवस्थामा यो सरकार रहेको छ। अब कर्मचारीलाई चिड्याउने, व्यापारीलाई चिड्याउने, छिमेकीसँग रिसाउने भयो भने सरकार सफल होला त कि रेडिमेड जवाफ आउँछ, हामीलाई छिमेकीले दिएन, पश्चिमले दिएन, दक्षिणले दिएन, उत्तरले दिएन भनेर जनतालाई फेरि भ्रम छर्ने?
अब यो सवालमा चाहिँ के छ भने उहाँले चाहिँ जसरी चाहिँ तपाईँको अब कसैलाई पनि उहाँले चाहिँ दोष दिन पाउँदैन। दोष जब दोष दियो भने उनीहरूको आफ्नै कमजोरी हो। राजसभाले जसरी चाहिँ हिजो तपाईँको चाहिँ जुन जुन उसको एजेन्डाहरू आएको थियो नि र सरकार बनाएपछि यो काम गर्छु भनेको थियो नि, त्यो बटम लाइनमा गएर काम गर्नुपर्छ। फेरि भारतले गर्न दिएन, फेरि चाइनाले गर्न दिएन, होइन, फेरि फलानाले गर्न दिएन, ढिसानाले गर्न दिएन भनेर भन्न पाउने उसलाई छुट छैन। किन भन्दा जब नेपाली जनताले उनीहरूलाई विश्वास गरेर दिइसकेपछि त्यो गर्नु पर्दै पर्दैन।
हो, त्यसो भए अब यो सरकारलाई तपाईँ जस्ता बुद्धिजीवीहरूको सल्लाह सुझाव के हुन्छ? सरकारलाई खबरदारी के रहन्छ त?
सरकारलाई मैले भन्दाखेरि तिनवटा पोइन्ट मैले भन्न खोजिरहेको छु। नेपालमा तपाईँको अहिले यतिखेर तपाईँको लोकतन्त्र छ, लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ कम्ती मर्यादालाई चाहिँ कायम राख्नु होला। उद्योग धन्दा कलकारखाना जस्ता कुराहरूलाई तपाईँले छिटो लानु पऱ्यो। वैदेशिक रोजगार गइरहेका व्यक्तिहरूलाई नेपालमै रोकेर उनीहरूलाई चाहिँ रोजगार दिनु पऱ्यो। स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूमा तपाईँले हात हाल्नुहोस्। जनताको जनजीवन एकदम खसिरहेको छ, जनता एकदम आज तपाईँको चाहिँ पीडामा छ, नेपाली जनता साह्रै पीडामा छ। नेपालका चारैतिर चारैतिर चाहिँ तपाईँको कामहरू भइरहेको छैन। यस्तो अवस्थामा नेपाली जनताले तपाईँमाथि आश गरेको छ, युवामाथि आश गरेको छ, तपाईँको नेतृत्वमाथि आश गरेको छ। तपाईँ काम गर्नुहोस्। यदि जनताको जनजीवनमा तपाईँले काम गर्न सक्नु भएन भने साँच्चीकै नेपाली जनता फेरि तपाईँको पक्षमा अमला ठहर नपरोस् र हामी जस्ता बुद्धिजीवीहरूबाट तपाईँलाई सहमति छ, सहकार्य छ, सहमति र सहकार्यमा तपाईँ काम गर्नुहोस्, त्यसमै तपाईँको कल्याण हुनेछ। नेपाली जनतालाई सधैँभरि चाहिँ आफ्नो चाहिँ माथमा राखेर, आफ्नो शिरमा राखेर काम गर्न सक्नुभयो भने बालेन शाहलाई सबैबाट सपोर्ट हुनेछ।
अन्त्यमा एउटा प्रश्न, हिजो केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न सक्ने तागत राखेको यो सरकारले शेरबहादुर देउवाको हातमा हत्कडी लगाउन सक्ला?
मेरो विचारमा यो सरकारले यतिखेर अब सक्दैन। अब किन सक्दैन भन्दा यो सरकारलाई समात्दाखेरि पनि के हुने भयो भन्दाखेरि फेरि शेरबहादुर देउवालाई समात्नलाई अदालतले चाहिँ स्टे अर्डर देखा नसमात भनेर सरकार त्यहाँबाट समात्न नसकेको, नसमातौँ भने जनताको पब्लिकको चाहिँ यसलाई प्रेसर छ र समातिहाल्यो भने के छ फेरि अदालतले चाहिँ उसलाई चाहिँ नसमाता भनेर तपाईँको चाहिँ ऊ स्टे अर्डर दिएको छ। यो अवस्थामा सरकार अल्मलिरहेको छ। सुजन गुरुङले समात्न प्रयत्न गरिरहेका छन्, तर उहाँलाई त्योभन्दा बाहेक समात्ने कुनै पनि आधार ल्याउन सकेन। किन सकेन भन्दा शेरबहादुर देउवालाई समात्ने नै आधार चाहिँ के के हुन् भन्ने कुरा चाहिँ सरकारले राम्रोसँग इन्भेस्टिगेसनै गर्न सकेन क्या। त्यो कारणले गर्दा शेरबहादुर देउवालाई अब चाहिँ समात्न सक्ने आधार रहेन। समाते भए अस्ति नै समात्न पर्थ्यो हो। अब चाहिँ शेरबहादुर देउवाले के गर्यो त आइकन बैठक बसेर फेरि भेलामा जान लागिसक्यो। अब उसलाई समातिहाल्यो भने फेरि नेपालमा काङ्ग्रेसले आन्दोलन गर्छ। त्यो कारणले गर्दा यसले समात्न सक्दैन र समात्दैन पनि जस्तो मलाई लागिसकेको छ। र हामीले आम नागरिकहरूले, आम बुद्धिजीवीहरूले अब शेरबहादुर देउवालाई समात्नलाई अब यो सरकारलाई धेरै कठिनाइ छ, किनकि अदालतदेखि लिएर सम्पूर्ण कुराहरूमा शेरबहादुर देउवाले एउटा चाहिँ आफ्नो आधारहरू तय बनाइसकेको छ, आफ्नो खम्बाहरू तयार गरिसकेको छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा अब देख्न सकिन्छ।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको विश्वास र जनतामाथि उहाँले लगाउनु भएको निराशा अङ्कुशबारे विश्लेषण गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।